लगाएको थियो थिएन। 23 गतेको दिन जो निहत्थाहरूमाथि गोली चलेर हत्या भयो, पहिला त्यसको छानबिन गर्नुपर्ने हो कि 24 गतेको गर्नुपर्ने हो? त्योभन्दा पहिला ओली देउबा प्रचण्ड मिलेर 17,000 मारेको, प्रचण्डले मात्रै होइन हो, तिनीहरूको बारेमा कहिल्यै छानबिन भयो? 46 सालमा पनि प्रहरी मारियो भयो। मैले हुनुपर्थ्यो हुनुपर्दैन थियो भनेको होइन। हो के भने अहिले 62 63मा जसरी 83 जना माओवादीलाई चुनाव नगरी सांसद बनाएर ल्याइयो, अहिले 80% जेनजी साथीहरूलाई सिधै संसदमा ल्याउनुपर्छ। के को चुनाव? मैले यो भनेको ती जेनजी साथीहरूलाई संसदमा ल्याउन अनि संसदीय समिति गठन गरौँ। ती जेनजी साथीहरू आफैले चिन्नुहुन्छ को आतङ्कवादी हो, को अपराधी हो, को जेनजीको आन्दोलनमा आएको थियो। त्यो नगरी हुँदैन। यो चुनाव त्यस कारण हुन दिनुहुन्न मैले भनेको। र चुनाव गर्ने होइन, 62 63मा जस्तो चुनाव नगरी ल्याइयो नि सांसद, त्यसै गरी जेनजी साथीहरूले फेरि उठ्नुपर्छ, चुनाव हुन दिनुहुन्न, डाइरेक्ट जेनजीहरूलाई 80% सांसद बनाएर ल्याउनुपर्छ। अस्ति गर्दा हुने आज नहुने किन केटाकेटीको आन्दोलन भनेर हेप्ने? मैले यो विचार राखेको मेरो राजनीतिक विचार हो। यो राजनीतिक विचारमाथि यो अभिव्यक्तिको स्वतन्त्रता हो। यो स्वतन्त्रतालाई अङ्कुश लगाउने गरिकन अहिले साइबर ब्युरोलाई सरकारले दुरुपयोग गरेर म माथि यो ज्यादती गरिरहेको छ।
हुन्छ, धन्यवाद।
आभार व्यक्त।
सर अनि यसो बोलेकै भएर यसरी समाउने हो भने प्रचण्डले 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेको थियो नि त, अनि उसलाई किन नसमाएको? केपी ओलीले घर घरमा ग्यासको पाइप ठुलो भनेको थियो, उसलाई किन नसमाएको भने कि?
यो इम्पोर्टेन्ट कुरा गर्नुभयो के भने साइबर क्राइम भनेको मिडियामा बोलेर गलत कुराहरू भ्रम फिजाउनेलाई पनि भन्छ होइन।
यो कस्तो कुरा गर्नुभएको तपाईँ? हजुर
अहिलेसम्म नेताले बोलेको यत्रो वर्षसम्म जे जे थियो मिडियामा त्यो सबै भ्रम फिजाएको रहेछ होइन र?
हो चुनावमा गरेको घोषणापत्र खोइ।
कहाँनिर तपाईँको चाहिँ रेलवे, कहाँनिर तपाईँको चाहिँ होइन ए विभिन्न कुराहरू पानी जहाज लगायत भन्नुभयो, अरू पनि धेरै भन्नुभयो।
हजुर
नेताले त मिडियामा आएर यत्रो दशकौँदेखि बोलेको कुरा सबै भ्रमपूर्ण रहेछ त। अनि पहिलो साइबर क्राइम त उहाँहरूलाई लाग्नुपर्ने होला होइन र?
हो, त्यही माग हो क्या हाम्रो पनि। कसरी ठोक्ने उनीहरूलाई, ठोकाउला साइबर।
एकदम धन्यवाद, धन्यवाद सर। हजुर म
हस् त हजुर। ल हेर्नुहोस्, साइबर ब्युरोमा उपस्थित हुनुहुन्छ। आज फेरि बोलाएको छ साइबर ब्युरोमा।
के छ?
साइबर ब्युरो भोटाहिटीमा आज स्वागत नेपालजीहरू आउनु भएको छ। यो साह्रै नै अत्याचार भइरहेछ क्या हुन चाहिँ। यो अत्याचारको विरुद्धमा सबजना बोल्न आवश्यक छ।
सबै उठ्नु पर्यो, भक्तपुर, ललितपुर, काठमाडौँ सबै उठ्नु पर्यो। राजा नलाइ त देश सक्यो त अब त। 70% त लगभग विदेशीले कब्जा
ल 80% देश कब्जा भइसक्यो के त, 80% देश कब्जा विदेशीहरूको होइन कब्जा भइसक्यो।
गरिसकेछ त अनि यार।
अब यी सबै दलाल अब खुलेआम तपाईँको तिब्बतीहरू यहाँ।
अन्तिममा हान्यो भने एकले हो, 99 लाँदा पनि फरक पर्दैन।
पर्दैन, एक हान्छ
जब एक आइसकेपछि यो देश बन्छ।
हो
100%, 100% हानिन्छ त होइन
एक हो कि
हो।
भन्नु न,
एकलाई महत्त्वपूर्ण दिनु, त्यसमा हुन्छ।
त्यति मात्रै हो।
तर एउटा कुरा
यो हजार भर हुने होइन, युद्ध एकले गरिन्छ, अन्तिम पनि युद्ध एकैले गरिन्छ।
हो, तर मलाई नि एउटा कुरो के विश्वास छ भने नि दाइ, हाम्रो यो देवभूमि हो, भगवान् पशुपतिनाथको भूमि हो होइन, कसैले पनि सक्दैन क्या। यो जसले हामीलाई यो आँखा लाउँछ नि त्यो नासेर जान्छ क्या, 100% नै हो क्या यो देवभूमिमा।
पशुपतिको ठाउँ हो नि त यार,
हो हो, पशुपति भूमिमा ठाउँ हो।
तपोभूमिको भूमि हो नि त।
आज चाहिँ अब कति बेर राख्ने हो यहाँ? अब हिजो त अस्ति त 6 घन्टा राखेको थियो केरकारमा।
कति राख्छ आज चाहिँ कति राख्ने हो खै।
हेर्नु हाम्रो म्यामहरू हुनुहुन्छ।
गएको हो र तिहार दिदीबहिनीको।